साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल शेयर बजार नेपालमा। आज हामी नेपाल टेलिकमको शेयरको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौँ। बजेट 2078-69 मा चाहिँ नेपाल टेलिकमको 22% शेयर चाहिँ सर्वसाधारणका लागि दिइने नेपाल सरकारले जनाएको छ। यसको लागि चाहिँ के के चाहिन्छ अनि नेपाल टेलिकमको मूल्य कता जाला र त्यो चाहिँ प्राइस तथा कसरी दिइन्छ त सर्वसाधारणलाई शेयर भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। साथीहरू, त्यस्तै तपाईहरुले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर भिडियो हेर्नुहोला। त्यस्तै भिडियो मन परेमा तपाईले कृपया लाइक गरिदिन पनि नबिर्सिदिनुहोस् है त। सुरुमा बजेटमा भनिएका कुराहरूको बारेमा चाहिँ चर्चा गरौँ। अहिलेको पुँजीको 22% चाहिँ शेयर सर्वसाधारणको लागि बिक्री गर्ने अर्थमन्त्रीले जनाएका छन्। यसमा चाहिँ 3 करोड 3 लाख किता चाहिँ सर्वसाधारणको लागि आउनेछ। त्यस्तै शेयर किन्नको लागि चाहिँ एनटिसीको सिम अथवा एनटिसीको ल्यान्डलाइन का प्रयोगकर्ता अथवा एनटिसीकै इन्टरनेट एडिएसएलका ग्राहक हुनुपर्नेछ भनिएको छ भने मूल्य र निष्कासन मिति चाहिँ असोजको अन्तिमसम्म टुङ्गिने कुरा चाहिँ बजेटमा गरिएको छ। कति होला त मूल्य भन्ने हामीले एउटा कुरा गर्दाखेरि चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ कम्पनीको ड्यु डिलिजेन्स अडिट गरिनेछ। ड्यु डिलिजेन्स अडिटबाट चाहिँ कम्पनीको नेटवर्थ कति छ, मार्केट प्राइसको कुराहरू हुनेछ। त्यस पछाडि चाहिँ अर्निङ पोटेन्सियल यिनीहरूको आधारमा चाहिँ एउटा बेसिक न्यूनतम मूल्य चाहिँ निकालिनेछ कम्पनीको, जसलाई चाहिँ हामीले भ्यालुएसन भन्ने गर्छौँ, इक्विटी भ्यालुएसन। कम्पनीको इक्विटी भ्यालुएसन गरिसके पछाडि अक्सन मार्फत चाहिँ एप्लिकेसन खुलाइन्छ। अक्सनमा चाहिँ मिनिमम यति प्राइस भन्दा माथि चाहिँ बोलेर कबल गर्ने भनेर चाहिँ अक्सन भनिनेछ। यस पछाडि चाहिँ जसले बढी रकम राख्नुहुन्छ, जति बढी सेयर प्राइस राख्नुहुन्छ उहाँहरूले चाहिँ सेयर पाउनुहुन्छ। अब हामीले यसपछि चर्चा गरौँ साथीहरू, डिमान्ड र सप्लाईको स्थिति के होला, यस पछाडि चाहिँ एनटिसीको मूल्य कता जाला भन्ने कुरामा चाहिँ सेयर सरकारले बेच्दैमा चाहिँ बजारमा अहिले जुन डिमान्ड छ, तपाईँले मार्केट डेप्थमा हेर्नुहुन्छ एनटिसीको, त्यो डिमान्ड चाहिँ चेन्ज हुने भन्ने चाहिँ हुँदैन। त्यस्तै सप्लाईको कुरा गऱ्यो भने चाहिँ तपाईँको 3 करोड 3 लाख किता मार्केटमा थपिँदा बित्तिकै सप्लाई त अभियसली बढ्छ नै। यस पछाडि चाहिँ तपाईँको डिमान्ड र सप्लाई जुन अहिले चाहिँ डिमान्ड सप्लाईमा खेलिन सक्छ त्यो चाहिँ हुँदैन। कर्नरिङ हुने चान्स पनि अब अभियसली घट्छ नै। कसैले 3 करोड किता नै राखेर चाहिँ कर्नरिङ गर्छु भन्ने त चान्सै भएन, कर्नरिङ पनि अब हुँदैन। त्यस्तै डिमान्ड सप्लाईले गर्दाखेरि चाहिँ मार्केटको यस कम्पनीको मार्केट प्राइस चाहिँ स्टेबिलिटीतिर चाहिँ जान्छ। जस्तो अहिले तपाईँको डिमान्ड र सप्लाईको कुराले गर्दा नै ब्याङ्कको सेयर चाहिँ तपाईँले बढेको पाउनुभएको छैन, राम्रो राम्रो ब्याङ्कहरूको सेयर पनि बढेको छैन, तर धेरै कम किता हुने कम्पनीहरूको सेयर चाहिँ एकदमै बढिरहेको छ। यो जुन कर्नरिङ छ, कर्नरिङले गर्दाखेरि यस्तो भइरहेको छ। अनि ब्याङ्कको सेयरको कुरा गऱ्यो भने चाहिँ उनीहरूको सप्लाई पनि एकदमै धेरै छ। डिमान्ड भन्ने कुरा चाहिँ अब धेरैको फ्याक्टरहरूले चाहिँ असर गर्छ डिमान्डलाई भने, सप्लाई भन्ने कुरा चाहिँ मार्केटमा अभाइलेबिलिटी कति छ भन्ने कुरामा डिपेन्ड रहन्छ। यस्तै सप्लाईले गर्दाखेरि चाहिँ ब्याङ्कहरूको सेयर मूल्य नबढेको तपाईँहरूले बुझ्न सक्नुहुन्छ भने यस कम्पनीको सेयर पनि सप्लाई आयो भने भयो भने चाहिँ मार्केटमा डिमान्ड र सप्लाईको आधारमा मात्रै मूल्य बढ्ने भन्ने चाहिँ हुँदैन। यसको लागि मूल्य बढ्नको लागि चाहिँ कम्पनीले आफ्नो स्ट्याटसलाई चाहिँ उठाउनु पर्ने हुन्छ, कम्पनीको फ्युचर प्रोस्पेक्ट चाहिँ राम्रो हुनुपर्ने हुन्छ। एनटिसीको बारेमा चाहिँ हामी यो कुरा भन्न सक्छौँ। साथीहरू, जस्तै अन्य केसहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको थोरै सेयर चाहिँ मार्केटमा फ्लोट छ भने त्यो केसमा चाहिँ तपाईँको कम्पनीको फन्डामेन्टलको आधारमा भन्दा पनि कम्पनीको share price, share availability in the market कति छ त्यसको आधारमा चाहिँ मूल्य तय हुने, दिनदिनै सर्किट लाग्ने तपाईँहरूले देख्न सक्नुहुन्छ। तर धेरै सप्लाई भयो भने चाहिँ त्यो हुँदैन। त्यस कारणले यो कुरा तपाईँहरूले ख्याल गर्न आवश्यक छ। साथीहरू, तपाईँहरूलाई भिडियो हेर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। त्यस्तै कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँको इन्भेस्टमेन्ट सधैँ राम्रो रहोस्। साथीहरू, तपाईँको भविष्य सुनिश्चित होस्।